ल साथीहरू, यहाँ हेर्नु होला कोला बगान यहाँ यति राम्रो रहेछ है। यहाँको ऊ तलबाट ट्र्याक्टर आउँदैछ। यो कोला बगान हेर्नु होला, उताबाट ट्र्याक्टर आइराखेको छ। ट्र्याक्टरको आवाज सुन्दै हुनुहुन्छ। उताबाट अब ट्र्याक्टर गयो। यहाँ हुस्से लागेर केही देखिएको छैन, यस्तो हुस्से छ यहाँको, हेर्नु होला। यहाँ सुपारी बारी, यहाँ गाई चर्दैछ। यता गाउँ हेर्नु होला, गाउँमा पिचै पिच छ। यहाँ आलुबारी, यहाँको गाउँ। ऊ तल हुस्से लागेर हेर्नु न, हुस्सेले केही देखिँदैन, केही हुस्सेले केही देखिँदैन। जाडो अलिकति जाडो छैन बाबा, हिजो आज अझै 3 दिनसम्म यस्तै हुन्छ अरे। हेर्दै गर्नु होला साथीहरू, उताबाट अटो आउँदैछ, बाइक आयो उताबाट। यो कति राम्रो केरा बगान रहेछ, केरा यहाँ फलेका रहेछन्, फल्दैछन् यहाँ। रहरी पनि रहेछ। यो चिनी चम्पा उताबाट हजुरबा आउँदै हुनुहुन्छ ऊ पर।
अरू पैसा त्यहीँ राख ल।
ल साथीहरू हेर्नु त यहाँ कति राम्रो तोरी फुलेको रहेछ, हेर्नु। उतापट्टि सुपारी बारी कस्तो दामी,
यतापट्टि मान्छे
यता चाहिँ यहाँ हाम्रो बहिनी यहाँ हेर्नु बाइकमा कहाँ हिँड्न लाग्नु भएको हो। अब यहाँ बाटामा बस्नुभएको छ। यतापट्टि बालुवा थुपारेको रहेछ, यता फेरि तोरी रहेछ, यतापट्टि गाउँ रहेछ, यो सानो गाउँ रहेछ। यो सुपारी बारीभित्रै गाउँ रहेछ यहाँ हेर्नु है। ए स्कुटीमा
आउँदै गर्नु।
बहिनी कहाँ हिँडेकी उनको नि। यहाँ सुपारी बारी बगानभित्रै अब घर बनाएर कति मजाले बसेका। यहाँ चाहिँ रहेछ तपाईँको कागती, कागती सुपारी एकै ठाउँ रहेछ, हेर्नु होला। हेर्नु आज म एकदम मौसम उज्यालो छैन, सबै हुस्से लागेर जाडोले ठुक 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 उहाँ मुटु कामिराखेको छ। यहाँ हेर्नु यस्तो छ यहाँको, हुस्सेले पर पर देखिँदैन। हे भगवान, के साह्रो जाडो पठाएका। यसो कहिले कहिले त हामी बाहुनले खाने गरेको मिरिन्डा, कोक, फ्यान्टा पनि पठाइदिनु नि, तर बाहुनले खाने खालको है। खालि हुस्से पठाइदिएको छ, हुस्से पठाइदिएको छ। मान्छे यहाँ जाडोले डुक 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 कति लुगा लाउँदा पनि भएको छैन, डुक डुक मुटु कामिरहेछ। ए बोल्न शुद्ध मुख छोपेर बोल्नुपर्ने भयो जाडोले। हे भगवान, अलिकति हामी बाहुनहरूको पनि दया गर्ने गर न यार भगवान। अगर त दया गर्दैन भने त आशिका तामाङलाई फेरि रिपोर्ट जान्छ नि है त। आशिका तामाङ आउँछिन् नि फेरि नभएदेखि त, हो कि होइन साथीहरू भन्नु है। केपी बा लाल सलाम। अनि के हौ यस्तो, हामीले त अब भोट त हाम्रो घाम भनेर घाममा भोट हालेर आयौँ। अब अहिले त 2 दिन भयो घामै हरायो त, हाम्रो घाम भनेर भोट हाल्दा पनि अब घामै हरायो त, अब अझै 2 दिन हराउँछ भन्दैछन्। के हो केपी बा यो पारा भएन, यो घाम त ल्याउनु पर्यो, जसरी पनि घाम त ल्याउनु पर्यो, नभए त मरिने भयो। हेर्नु यहाँ जाडोले म यहाँ मुख उघार्नै सकिएन, यस्तो भएछु म। हाम्रो घाम भनेर त्यत्रो भोट हालियो, औँला दुखाइ दुखाइ, अहिले त घामै पो हरायो त। हिजो पनि लागेनन्, आज पनि घामको अनुहारै देखिएन, अब भोलि र पर्सि पनि लाग्दैन भनेर भन्दैछन्। जाडोले मान्छे मर्ने भयो त, छिटो गरेर घाम त ल्याउनु पर्यो केपी बा, भएन यसरी त।